दर्शकवृन्द एवं श्रोता महानुभावहरू, यो दृश्य हो गुल्मीको तुराङ गाविस वडा नम्बर 7 मा रहेको एक समय कुमाल गाउँ भनिने र अहिले कालिका गाउँका रूपमा परिणत भएको। यहाँ सुधार पनि धेरै भइसकेको छ। अहिले हामी यस कालिका गाउँमा एकजना युवा चाहिँ गत 6 वर्षदेखि थातै दिशा पिसाब भएर लडिरहनु भएको छ। आर्थिक अवस्था कमजोर भएपछि भारतको विभिन्न ठाउँमा रोजगारी गर्न जानुभएका उहाँलाई उहाँ गएपछि उहाँ चाहिँ सडक दुर्घटनामा पर्नुभयो। त्यसपछि उहाँको मेरुदण्ड नै भाँचिएर उहाँ चाहिँ गत 6 वर्षदेखि थला परिरहनु भएको छ। र एउटा सन्तान पढाउनका लागि सकि नसकी उहाँ सधैँ सुतेको सुतै जाल बुन्नुहुन्छ र त्यसबाट केही कापी कलम किन्ने उपाय निकालिरहनु भएको छ। उहाँकी श्रीमती हुनुहुन्छ, नियमित मजदुरी गरेर परिवारको जीविका चलाउनु भएको छ। त्यही परिवारको उद्धार हुन्थ्यो कि भनेर हामीलाई यी 25 वर्षीय मेघबहादुर कुमालको अवस्थाबारे मलाई केही समय अघि गुल्मीको तमघासमा जानुभएका यो बलिथुम 2 टारी गाउँका शिव गौतम, जो समाजसेवी पनि हुनुहुन्छ, वैदेशिक रोजगारमा पनि धेरै वर्ष काम गर्नुभयो, मानवाधिकारवादी क्षेत्रमा पनि धेरै वर्ष काम गर्नुभयो। उहाँले एउटा तस्बिर देखाउनु भयो, प्रेमजी यो ठाउँमा जानुपर्छ, यस्तो हेर्नुहोस् त, थातै दिशा पिसाब भएको मान्छेले छोराछोरीको पालन पोषणका लागि बिस्तारामा सुतेर यसरी चाहिँ नि जाल बुनेर जीविका गरिरहेको छ भनेर उहाँले देखाउनु भयो। त्यो देखाएपछि मेरो मन छोयो। त्यसपछि उहाँकै आग्रहमा म यहाँ आइपुगेको हुँ। मलाई यसै तुराङ 7का लप्सन महतले यहाँसम्म ल्याउने व्यवस्था गर्नुभएको हो। म अब उनै 25 वर्षीय मेघबहादुर कुमाल सुतिरहेको पलङको छेउमा छु। यहाँनिर उहाँकी दिदी हुनुहुन्छ, उहाँकी श्रीमती हुनुहुन्छ, एक सन्तान हुनुहुन्छ। डरलाग्दो शरीर बनिरहेको छ। यसरी कुहिएर पाकेर पनि जाल बुनेर बसिरहनु भएको छ, उत्तानो पारेर। पछाडिको शरीर यस्तो छ। यहाँनिर उहाँकी श्रीमती हुनुहुन्छ। यसरी 6 वर्षदेखि श्रीमान थातै दिशा पिसाब हुनुहुन्छ र उहाँकै स्याहार सुसारमा उहाँ बाँचिरहनु भएको छ। उहाँको सहारा भन्नु नै उहाँ नै हो। तपाईँको नाम चाहिँ के पऱ्यो भने?
माया।
माया। कति वर्ष कि हुनुभयो?
अहिले एकदम 22-23मा।
कति वर्षको उमेरमा विवाह गर्नुभएको?
16 वर्षमा।
16 वर्षको उमेरमा। सल्लाह गरेरै भारततिर जानुभएको?
सल्लाह गरेर।
तपाईँ यहाँ घरमा नहुँदा त उहाँलाई निकै गाह्रो हुन्छ होला।
गाह्रो हुन्छ, म नहुने नि, कसले पिसा फालिदिने, कसले दिशा गर्ने, मै गर्ने।
तपाईँ त भारत जानु भएन,
म गएको नि भारत।
सँगै बस्नु भएको?
सँगै।
गएको एक दिनमा एक्सिडेन्ट भयो अर्को
जानाकै अर्को दिन उहाँको दुर्घटना भयो।
हजुर।
ओहो, श्रीमानसँग उहीँ बस्न भनेर जानुभयो।
जान बोलाउनु भएको थियो, त्यहाँबाट गएर त्यहाँबाट 4 दिनपछि यस्तो हुनुभएको कि
मै लहर गएको गाडी।
दिदीले लड जानुभएको।
पेटमा बच्चा थियो यो।
4 महिनाको थियो बच्चा।
यी बच्चा चाहिँ 4 महिनाका थिए?
पेटमा 4 महिनाको थियो।
ए, पेटमा 4 महिनाका थिए।
4 महिना।
बाबु, बाबु आयुष, स्कुल जान्छौ? छोराको मुख देखेर पनि यो घर चलाउनु भएको तपाईँले?
हजुर।
कहिले काहीँ त छागै अड्किन्छ होला। उहाँले आइज यहीँ बसौँला भनेर बोलाएर जानुभएको।
हजुर।
यो उहाँ चाहिँ यहीँ बाहिरी सुत्ने,
बाहिर।
पहिला भित्र सुत्छ, भैँसा लगाइदिई बाहिर। सामान घर पनि।
कहीँबाट सहयोग भइदिए यसो चाहिँ नि केही बाख्रा पाल्ने कुखुरा पाल्ने गरेर जीविका गर्नुहुन्थ्यो होला, अर्कै घर हिँड्न पर्दैन थियो होला, होइन?
आजले चाहिँ अब भरेला भलै छ, मेला नानी खाना छैन, यस्तै यो बुढाले कमाउला भने यस्तै भयो।
यस्तो विपद परेर पनि विचलित हुनु भएको छैन तपाईँ? भर्खरको 20-22 उमेरकी हुनुहुँदैछ।
हजुर।
जसरी भए पनि मैले श्रीमानलाई सहारा दिनुपर्छ भन्ने आँट गरिरहनु भएको छ।
हजुर।
बाबु यता आऊ त, मम्मीलाई झगडा गर्ने झिझ्याउने नगर आए। बाबु के भन्छन् कहिलेकाहीँ उनले?
यसले के भन्ने, अब मम्मीले यस्तो दुःख पाउनु भयो, तपाईँले बाबा यस्तो हुनुहुन्छ भन्छ।
दुःख कुरा पनि गर्छन्, त्यति सताउँदैनन्, यसो मलाई पैसा चाहियो यताउति।
दुःखको कुरा त्यस्तो केही पनि भन्दैन। त बाबा यस्तो हुनुहुन्छ, मम्मीले काम गरेर मेला गरेर मम्मी मलाई पाल्नु भयो पढाउनु भयो भन्छ।
माइतीको पनि केही सहयोग हुन्छ कहिलेकाहीँ।
कहिले काहीँ पुगीबाट सहयोग हुन्छ।
केटकेटीको जातना भइहाल्यो, हामी कुरा गर्दै थियौँ, यिनी खुस्स पसेर भित्र चुलोमा आएर के झिकेर खान थालिसके। केटकेटीको मनले त कहाँ मान्छ र भोक टार्नको लागि यिनीहरूलाई भुलाउनको लागि पनि काम गर्नुपर्ने हुन्छ। मैले यहाँनिर चुलामा देखिरहेको छु ससाना सिल्टीका भाँडाहरू छन्, त्यसै गरेर खाना भने त्यति प्रशस्त मैले देख्दिनँ। बाबु यसरी चोरेर खान पाइन्छ? मम्मीलाई माग्नुपर्छ नि। सकमन्न छ, केही छैन भित्रमा, यस्तो अवस्था छ। दुई चारवटा कुखुराको चल्ला पाल्नु भएको रहेछ यहाँ बहिनीले। विवाह भएपछि कतिपय मान्छेहरूले धोका दिन्छन् अपाङ्ग भएपछि, तर पनि उहाँले चाहिँ धोका दिनु भएन, निरन्तर उहाँलाई स्याहार सुसार गरिरहनु भयो। उहाँ एउटा महान महिला हुनुहुन्छ, किनभने यस्ता महिलाहरू बिरलै पाइन्छन्। थातै दिशा पिसाब हुनुहुन्छ, यसरी स्याहार गरिरहनु भएको छ। यहाँ धेरै दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ। यहाँ अत्यन्तै बिचल्ली छ, तर के गर्ने, अब स्थानीय तहमा पनि अब यसो ऐचो मैचो हेर्ने मात्रै हो। सहयोग त गर्नुहुन्छ दिदीबहिनीहरूले।
दिदीले सहयोग गर्नुहुन्छ, दिदीले सहयोग गरेर त्यही नुन तेल त्यहाँबाट मेलामा हिँडेर खान, त्यही हो। अरू त अब दिदीले हेर्नुहुन्छ।
मेघबहादुरजी, तपाईँको आमा बुवा सबै ठुलो सहारा भनेको तपाईँको श्रीमती हुनुहुँदैछ है।
श्रीमती यो नहुने त बाँच्नै सकिँदैन, एक मिनट पनि बाँचिँदैन। दिशा पिसा सबै गर्नु पर्यो। त्यसैले स्याहार सुसार गरेर त्यत्रा दिन
खाना पनि उहाँले नै खुवाइदिने हो,
पहिला पहिला खुवाइदिन्थ्यो, हात बाँच्नु नचलाउनु पछि पछि
साइडमा राखेर बायाँ हातले खानुहुन्छ।
बायाँ हातले खान्छु, यता साइडले।
यी जाल बुन्ने सामग्रीहरू कसले दिएको हो?
यी सामग्रीहरू त अब मगाएर बम्बईतिर गाउँका केटाहरूले ल्याइदिन्थ्यो।
मेघबहादुरजी, थोरै मलमहरू केही औषधि हुने भने तपाईँको पछाडिको घाउ ओभाउन सक्थ्यो होइन, खर्च भइदिएको भए?
हुन्थ्यो घाउ पहिल्यैदेखि। अब यस्तो सिटाको सिटा हुँदाखेरि पहिला घाउ थिएन, पछि पछि त्यहाँबाट घाउ हुँदै हुँदै गएर त्यहाँबाट पछिबाट इन्डिया राजस्थानबाट बिटाडिन भन्ने दबाई मगाएर त्यसपछि लगाउँदा लगाउँदै त्यहाँबाट यतिको ठिक भएको। न पहिला त पुरा ठुल्ठुला घाउ हुन्थ्यो, मर्छ भन्ने पुरै सेतो हड्डी देखिएको थियो। अहिले त्यति छाला मात्रै आएको छ मात्रै, मासु केही पनि छैन।
भनेपछि मोटरसाइकलले हो तपाईँले हानेको?
नै बिहान एसटी बिहान ड्युटीमा जाँदा 8 बजे थियो, बाटामा चक्कर आयो, चक्कर आएपछि गाडी गएर पौमा ठोक्यो, ठोकिएपछि थाहा भएन।
थाहा पाउनुहुन्न। त्यति बेला राम्रो उपचार पाइदिएको भए पनि त्यस्तो हुन्न थियो कि?
राम्रो उपचार भयो भए त यति सन्चो हुन्थ्यो होला। अब इलाज पनि कतिले भने 28 दिनमा कति दिनमा अपरेसन भएको मेरो अहमदाबाद लगेपछि तिहार परेको थियो। तिहारमा अब डाक्टरहरू अब आफ्नो आफ्नो घरमा गएको थिए सबै, त्यतिखेर डाक्टर भएन। पछि डाक्टर आएपछि 28 दिनमा अपरेसन हुँदाखेरि अब यसको अपरेसन बिग्रियो के भयो अब थाहा भएन।
तपाईँ त त्यति बेला लाउरीको छोरा हुनुहुँदैछ, पढ्नु भएको थियो,
पढेको थिएँ 9 तक पढेर त्यहाँबाट फेरि इन्डियातिर त्यहाँबाट लागेको। उता इन्डियातिर लागेपछि अब यस्तो भइगयो।
त्यो एक दिनको लागि माइत जान सक्नुहुन्न त्यसो भए यहाँ
बिहान गयो भने बेलुकी 4 बजे तक पनि फर्किनु।
फर्किनै पर्छ।
बस्ने त कुरै छैन, बस्ने भने यहाँ घर अब गाई भैँसी गाई अब यता कुखुरा चल्दा मलाई कसले हेर्छ, अब हेर्ने मान्छे छैन घरमा, अब के गर्नु।
यस्तो सहारा दिने मान्छे बिरलै पाइन्छ। कहिलेकाहीँ झिझिनुहुन्छ उहाँ,
जे
तर पनि निरन्तर माया पाइरहनु भएको छ। यो जाल बुन्नु भयो, त्यस्तै गरेर अरू यसै हामीले बसेर गर्ने कामहरू अरू पाइए पनि गर्नुहुन्थ्यो।
गर्नुहुन्छ
जाल पहिला जस्तो चल्छ कि चल्दैन आजभोलि?
चल्दैन। अब सिजन गयो, सिजन गयो, त्यही अब आइसाल लागेको, अब यिनी चाल चाल अब बुनेर राखेपछि आइसाल आउने हो। अब एक वर्ष अब त्यस्तो जान्छ। अब खेल्ने सिजन गयो, अब खोला बर्खा लाग्यो, अब ठुलो हुन्छ, अब खेल्न सक्दैन।
भनेपछि वर्षमा 24-25 हजार रुपियाँ कमाउनुहुन्छ यो जालबाट। यी गोटीहरू हुन्छन् नि, यो गोटी कसले ल्याइदिन्छ तपाईँलाई?
गोटी लिन जो यस्तै जलौटो मात्रै बुन्छु, बुनेपछि त्यसपछि गोटी लिएर आउँछु, त्यहाँबाट बाँधिदिन्छु, त्यहाँबाट।
ए तपाईँ आफैले बाँधिदिनुहुन्छ? सानोमा पनि गर्नुभएको थियो कि पछि सिक्नु भएको?
नै सानोमा सिकेको थिएँ, बुवाले जाल बुनिराख्नुहुन्थ्यो, फेरि बसेर मलाई बुनिदिनुहुन्थ्यो। त्यतिखेर त्यहाँबाट हेर्दा हेर्दै त्यहाँ सिकेको।
प्लास्टिकबाट पिसाब शौचालय चाहिँ त्यही नै हुन्छ। मानिसहरू सामान्य केही दुःख मर्का पर्न बित्तिकै आत्महत्या जस्तो कायरता अपनाउँछन्, तर त्यस्तो विपद छ, त्यस्तो कष्टकर जीवन जिउँदा पनि कति हरेस खानु भएको छैन उहाँले र उहाँकी श्रीमतीले। जस्तो पनि पर्छ मान्छेलाई सहनु पर्छ। जीवन एउटा सङ्घर्ष हो, त्यही सङ्घर्षलाई उहाँले सामना गरिरहनु भएको छ, त्यही सङ्घर्षसँग उहाँ जुधिरहनु भएको छ। उहाँकी श्रीमती 20-22 उमेरकी हुनुहुन्छ, बच्चा एउटा सानै छन्, श्रीमतीकै सहारामा उहाँ बसिरहनु भएको छ। अनि सबैसँग के भन्न चाहनुहुन्छ बहिनी?
किनभने अब मेरो स्थिति यस्तै छ, कसैले कमाएर देला भन्ने छैन, आफै अब मेलापाता गएर खाना खाने लिएर पकाएर खाने हो, बुढालाई पाल्ने हो, घाँस दाउरा गर्ने हो, कसैले सहयोग देला भन्ने छैन। मेरो अवस्था यस्तै छ। म यस्तो उमेरमा यस्तो भएँ, के गर्ने, बुढा यस्तो हुनुहुन्छ।
तपाईँलाई माइत गएर एक रात बस्नु पनि छैन त्यसो भए।
छैन, बिहान गयो बेलुकी फर्क्यो, बुढालाई मनाउने, बुढालाई कसले हेर्छ र?
बाबु, बाबु आयुष, स्कुल जान्छौ? छोराको मुख देखेर पनि घर चलाउनु भएको तपाईँले?
हजुर
कहिले काहीँ त छागै अड्किन्छ होला। उहाँले आइज यहीँ बसौँला भनेर बोलाएर जानुभएको।
हजुर,
यो उहाँ चाहिँ यहीँ बाहिरी सुत्ने,
बाहिर
पहिला भित्र जस्तो झौचा लगाइदिए बाहिर झौचामा घर
कतै कहीँबाट सहयोग भइदिए यसो चाहिँ नि केही बाख्रा पाल्ने कुखुरा पाल्ने गरेर जीविका गर्नुहुन्थ्यो होला, सब अर्कै घर हिँड्न पर्दैन थियो होला होइन?
आजले छ, अब भरेला भलै छ, मेला नानी खाना छैन, यस्तै यो बुढाले कमाउला भने यस्तै भयो।
विचलित हुनु भएको छैन तपाईँ, भर्खरको 20-22 उमेरकी हुनुहुँदैछ।
हजुर
जसरी भए पनि मैले श्रीमानलाई सहारा दिनुपर्छ भन्ने त आँट गरिरहनु भएको छ।
हजुर,
जो ससुराले घर त राम्रै बनाइदिनु भएको रहेछ, जग्गा चाहिँ कति छ यहाँ? यहाँ त प्रशस्त देखिन्छ यो हेर्दाखेरि त। हजुर, ए यति मात्रै हो, यो भएको खेत चाहिँ तपाईँहरूको होइन?
यही जग्गा तल
तल कति छ?
खेती हुन्न के अरे,
खेती हुन्न, बाँझो छ अहिले,
मकै छ अहिले त।
गरिदिने मान्छे छैन नभएर कि के हो?
गरिदिनु मैले जग्गा जोखम सोखम गरेर यताउति गरेर।
हजुरको शुभ नाम चाहिँ
सीता
सीता हो। तपाईँको आँखामा मैले आँसु देखिरहेको छु, यो घरको बिचल्ली देखेर यसरी रुनु भएको हो?
तिन रोइन के सानो भनेर
हजुर,
म यहाँ रोइन के त्यहाँ म नि आँसु आएको। देखेर खपाउनुहुन्छ।
यस्तो बिचल्ली जो पाऊ उही महिलाले थेग्न सक्दैनन् है। सर्वप्रथम यो राजस्थानमा छँदाखेरि उहाँकी दिदी सँगै जानुभएको थियो, उहाँको दिदीलाई थाहा छ। यहाँको शुभ नाम चाहिँ के पर्यो? तपाईँको नाम चाहिँ
मेरो नाम धनिकला।
धनकला। तपाईँ यसै गाउँकी हुनुहुन्छ?
यही गाउँको।
तपाईँको आफ्नो भाइ चाहिँ राजस्थानमा जाँदाखेरि तपाईँ उहीँ हुनुहुन्थ्यो होइन?
उही थियो।
के कसरी दुर्घटना भएको हो?
अब कसरी भन्दाखेरि त अब हामीले एकदमसित फोन आयो, त्यहाँबाट लौ मेघबहादुरलाई एक्सिडेन्ट भयो अरे, एक्सिडेन्ट भन्ने पुलिसवालाले फोन गर्यो, कहाँ हो को हो भन्दा भन्दै लौ बाथुला दाँत हस्पिटलमा लहन् भने त्यहाँबाट म ट्याक्सी गरेर फटाफट भाइसँग पुगेँ। जाँदाखेरि खुनको घाटमाट थियो, गएर डाक्टरहरूलाई भने छिटो यसलाई इलाज गर, ल गर्दैछौँ भने डाक्टरहरूले पनि खुन सुन सफाइ गरिदियो। यसको भाइको टाउको फुटेको थियो 3 ठाउँ, अहिले पनि निशानी छ यहाँ भाइको, यहाँ काटेर यो त अक्सिजन लगाएको थियो यसलाई। फेरि अनि यसको पिसाब पेट एकदम फुल्लिएको देखेँ, अनि भाइको त पेट फुल्लियो, यसमा त पाइप लाउनु पर्छ, पिसाब निकालिदिन पर्यो भने त्यहाँबाट पाइप लगाएर एक बाल्टी जति पिसाब आयो सानो बाल्टीको। त्यहाँबाट पिसाब आउँदा पिसाबबाट खुन आयो, खुन आउँदाखेरि अब भाइ यहाँ बच्दैन कि जस्तो लास्टै भयो, यहाँ यो हस्पिटलमा हामीले सक्दैनौँ भनेर अर्को दिन गुजरात अहमदाबाद सिभिल हस्पिटलमा पठायो। एम्बुलेन्स गरेर राति राति उहाँ पुर्याइयो। उहाँ पुर्याएर भित्र भर्ना गर्न ल्याउनै मानेन हस्पिटल, यस्तो बिरामीलाई हामीले सक्दैन, जसरी पनि हात जोडेर एकचोटि त हेरिदिनुहोस् भनेर आँसु देखाएँ उनको सामने, भित्र लगेर हेर्ने। फेरि उसको बाद भर्ना गरे, सकेसम्म गर्छौँ इलाज भनेर उहाँ 2 वर्ष राख्थ्यो अरे। 2 वर्ष राख्दाखेरि यिनी पुरै घाउ भएको थियो हेर्नु, 2 वर्ष राख्थ्यो। फेरि राजस्थान हस्पिटलमा पठायो, राजस्थान हस्पिटल ल्याइयो। ल्याउँदाखेरि अब हामीले सक्दैनौँ, घर लैजा, यति वर्ष भयो घर लैजा भने, घर लाने पैसा छैन हामीसँग, के गर्ने, पैसा थिएन। त्यहाँबाट नेपाली समाजमा गइयो, नेपाली समाजमा गएर दाजुभाइ दिदीबहिनी उनीहरूले पैसा उठाए, 30,000 जति पैसा उठाएर उहाँ राजस्थान जोधपुरबाट एम्बुलेन्समा यहाँ ल्याइयो। यहाँ ल्याइयो, आमालाई दुधमा क्यान्सर भएको थियो, अनि अब बाबाको लोटेर कम्मरको ढाड भाँचिएको थियो, क्यान्सर आउँदा थियो, जस्तो भए पनि एकचोटि घर पुर्याइदिउँ भनेर नेपाली समाजसँग पैसा चन्दा उठाएर भाइलाई यहाँसम्म ल्याइयो।
कति वर्ष भयो यहाँ ल्याउनु भएको?
यहाँ ल्याएको अहिले कति वर्ष, 6 वर्ष भयो।
6 वर्ष भयो। यस्तो अवस्था छ, अब अरू उपाय छैन, एउटा बुहारीले भानेको छ यो घर।
बुहारीले अब के गर्ने, भाइले यस्तो नानीलाई पढाउनु पर्यो, नुन तेल चाहियो हेर्नु, भाइले यस्तै अब जाल बुन्छ के अरे, अब बुहारी अब कसैको अब कसैले ठेक्का ल्याउँछन् उनी खाना पकाउन जान्छ, कसैले ल आज मेला मकै खन्न भन्छन्, अब धान रोप्न भन्छन्, यस्तैमा हिँड्ने, यस्तै गरेर घर चलाइरहन्छ।
यस तुराङ सातका वडा नागरिक मञ्चका संयोजक हुनुहुन्छ। यहाँको शुभ नाम चाहिँ?
मेरो धनबहादुर कुमार।
यो परिवारको एकदम बिचल्ली रहेछ, उद्धारका लागि केही पहल गर्नु भएन?
पहल धेरै बेरसम्म हामीले धेरै बेर पहल गरेर आएको।
के के गर्नुभयो?
हामीले चाहिँ अपाङ्गको लागि पनि देवी गरियो होइन, गाविसमा पनि कैयौँचोटि कुरा राखियो, सुनाइ भएन। सुनाइ पनि भएको भए पनि त्यही पनि अब ठिकै भएन। अब हाम्रो चाहिँ अपाङ्गको उसमा पनि गरियो होइन। अब हाम्रो अपाङ्गको चाहिँ अध्यक्षहरूलाई पनि लिएर हामीले देखाइयो, कैयौँचोटि देखाइयो, तर अहिले चाहिँ केही न केही सुधार भएको जस्तो पनि आएको छ है। त्यसले गर्दाखेरि अझै पनि विद्युत भएको भए त यहाँ जस्तो कि अब यस्तो अपाङ्ग भएको मान्छे आफ्नो गुजाराको लागि त्यो गरेको छ। यही बेलामा अनेक कुरो जग्गा पर्ने त छुट्टै कुरो भयो।
12:30सम्म हुन्छ, 4 बजी बस्यो।
त्यसले गर्दा चाहिँ यो हाम्रो विलुप्त भएको छ। अब चाहिँ यो बच्चा छ, उहाँको बुवा आमा चाहिँ त्यस्तै त्यस्तै भएर पनि बित्नु गरेको हो। अब यो कुरा चाहिँ फेरि यस्तो अरूलाई नहोस्, यी कुराहरू चाहिँ तपाईँहरूले हेरिदिने कुरो हो। हामीले जो जो देखिएको छ, जे गरेको छ, त्यो सम्बन्धित कुरा बताउनु।
हस्, धन्यवाद। यहाँनिर हामीलाई यहाँसम्म जानका लागि आग्रह गर्नुहुने शिव गौतमका भानिज हुनुहुन्छ लप्सन महतजी। यो परिवारको अवस्था तपाईँले नजिकबाट निहालिरहनु भएको छ, बताइदिनुहोस् न।
के बताऊँ, अब एकदमै नाजुक स्थिति छ होइन। अब परिवारमा दुःखै छ। अब बुढीले काम गरेर घर खर्च चलाउने हो, बिस्तारामा दिसापिसाब गर्ने, त्यही हो। स्थिति एकदम नाजुक छ। सहयोग छिटोभन्दा छिटो कतैबाट सहयोग मिले राम्रो हुन्थ्यो।
दर्शक एवं श्रोतावृन्द, अवस्था देखिहाल्नुभयो, सुनिहाल्नुभयो। यो परिवारको गत 6 वर्षदेखि बिस्तारामा थातै दिशा पिसाब भएर बसिरहनु भएको छ र उत्तानो परेर बिस्ताराबाटै जाल बुनेर जीविका चलाउनु भएको छ। उहाँकी श्रीमतीले निमेक मजदुरी गरेर एउटा छोरालाई पढाउन सुरु गर्नुभएको छ। अत्यन्तै बिचल्ली छ, कष्टकर जीवन बिताइरहेका छन्। यो अवस्थामा उहाँको छोरा पढाउन र उहाँको बिहान बेलुकी गुजारा चलाउन पनि निकै गाह्रो छ। उनीहरूलाई जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोला भन्दै म यो परिवारको घरबाट यो बिचल्ली कथा म यही बिट मार्न चाहन्छु।